नमस्कार भाइ बहिनीहरू, आज म एसईई परीक्षाको सामाजिक विषयको अति छोटो उत्तर आउने प्रश्नका अभ्यासहरू लिएर उपस्थित भएको छु। मैले यस अभ्यास अन्तर्गत सेट बुक अन्तर्गत दिएका दोस्रो सेटमा रहेका प्रश्नका उत्तरहरूको समाधान लिएर यहाँ प्रस्तुत गरेको छु। यसमा अति छोटो उत्तर आउने प्रश्नहरू रहेको छ समूह क अन्तर्गत। यसमा एक अङ्कका दरले जम्मा 11वटा प्रश्नहरू आउनेछन्, जसमा निम्न अनुसारका उत्तरहरू रहेका छन्। प्रश्न नम्बर 1 मा सामाजिकीकरण भनेको के हो? उत्तरमा समाजमा रहेका मूल्य, मान्यता, नीति, नियम, चाल चलन आदि सिक्ने सिकाउने प्रक्रियालाई सामाजिकीकरण भनिन्छ। नेपालमा मानव विकास सूचकाङ्क कम हुनुका कुनै दुई कारणहरू लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, नेपालको शिक्षा, स्वास्थ्य तथा प्रति व्यक्ति आय स्तर अति कम भएका कारण मानव विकास सूचकाङ्क कम हुन पुगेको हो। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, यौन विसङ्गति कम गर्न वैकल्पिक उपायको एक उदाहरण दिनुहोस्। यसको उत्तरमा रहेको छ, यौन विसङ्गति कम गर्न रोजगारका अवसरहरू सिर्जना गरेर वैकल्पिक उपाय अपनाउन सकिन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ, मानव बेचबिखन जस्तो संवेदनशील समस्याको विरुद्ध जनचेतना जगाउन एक आकर्षक नारा लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, मानव बेचबिखन जघन्य अपराध हो, यसलाई बन्द गरौँ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको पुरा मिति लेख्नुहोस्। यसको उत्तरमा विक्रम सम्वत 2046 चैत्र 26 गते नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको थियो। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, राजनीतिक दलहरूभित्रै सक्षम र अनुभवी नेताहरू हुँदाहुँदै दोस्रो संविधान सभाको निर्वाचन गराउन किन सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशलाई नेतृत्व दिएको होला? दुई सटिक तर्कहरू लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, कुनै पनि दलबाट निर्वाचन गराउने नेतृत्व सम्पदा उक्त दलको प्रभाव निर्वाचनमा पर्ला र कसैलाई शङ्का पनि नहोस् भन्ने ठानेर बहालवाला प्रधान न्यायाधीशलाई नेतृत्व सुम्पिएको होला। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, कुनै पनि काम गर्न ऊर्जा भनेको के हो? यसको उत्तरमा रहेको छ, कुनै पनि काम गर्न शक्तिको आवश्यकता पर्दछ, त्यस्तो शक्तिलाई ऊर्जा भनिन्छ। कोइला, ग्यास, पेट्रोल, जलविद्युत, आणविक भट्टी आदिबाट प्राप्त हुने शक्तिलाई ऊर्जा भनिन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, तपाईको स्थानीय तहमा पर्यटकीय क्षेत्रको विकास गर्न कुन क्षेत्रको विकासमा जोड दिनु पर्ला? यसको उत्तरमा रहेको छ, मेरो स्थानीय तहमा पर्यटकीय क्षेत्रको विकास गर्न यातायात तथा सञ्चार क्षेत्रको विकासमा जोड दिनु पर्ला। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? यसको उत्तरमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता सन् 1955 मा प्राप्त गर्यो। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, विश्वव्यापीकरणबाट अधिकतम फाइदा लिन हाम्रो जस्तो विकासोन्मुख देशका कुनै दुई चुनौतीहरू के के हुन्? यसको उत्तरमा रहेको छ, विश्वव्यापीकरणबाट अधिकतम फाइदा लिन हाम्रो जस्तो विकासोन्मुख देशका कुनै दुईवटा चुनौतीहरू यस प्रकार छन्। नेपालमा पर्याप्त उद्योगहरूको स्थापना गर्न नसक्नु, नेपालमा दक्ष जनशक्तिको अभाव हुनु। त्यस्तै प्रश्न नम्बर 11 अर्थात् यो सेटको अन्तिम प्रश्न रहेको छ, आफ्नो जीवनशैलीलाई स्वस्थ बनाउन तपाईले के के गर्दै आउनुभएको छ? कुनै दुई तरिका लेख्नुहोस्। आफ्नो उत्तरमा आफ्नो जीवनशैलीलाई स्वस्थ बनाउन म नियमित व्यायाम गर्ने गर्छु र म शरीरका लागि स्वस्थवर्धक खानेकुराहरू मात्र खाने गर्छु। हवस् त, यो भिडियो तपाईलाई कस्तो लाग्दैछ कृपया कमेन्टमा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला, ताकि अर्को सेटका प्रश्नहरूका उत्तरहरू म लिएर तपाईहरू सामु उपस्थित हुनेछु। हवस् त, अब अर्को भिडियो यसको संक्षिप्त उत्तरहरू लिएर म आउनेछु। धन्यवाद।